आदरणीय सम्पूर्ण दर्शक र श्रोता महानुभावहरू सबैलाई नमस्कार। हामी रुरु क्षेत्र गाउँपालिकाको भवनबाट बोलिरहेका छौँ। अहिले हामी विशेष गरेर कार्यक्रम भेटवार्तामा हामी रुरु क्षेत्र गाउँपालिका गुल्मीका आदरणीय अध्यक्ष येलु ज्ञवालीसँग समसामयिक विषयमा विकास निर्माण र यहाँ भएका गतिविधि र अहिलेको समसामयिक विषयमा सानो कुराकानी गर्ने क्रममा हामी उपस्थित भएका छौँ। मलाई प्रविधिबाट सहयोग गर्नुभएको छ अनिल लिगलजीले, म उहाँलाई स्मरण गर्न चाहन्छु र यो भेटवार्ता कार्यक्रममा अध्यक्षज्यूलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अध्यक्षज्यू, विशेष गरेर अहिले स्थानीय सरकारको यहाँ प्रमुख हुनुहुन्छ, युवा हुनुहुन्छ, सशक्त तरिकाले काम पनि गर्दै आउनु भएको छ। अहिलेको अब भावी वर्षको लागि, अब आउने वर्षको लागि नयाँ रणनीतिक योजना के छ यो पालिकाको, यो सरकारको?
हामीले स्थानीय सरकारमा नेतृत्व गरिरहँदाखेरि मुख्यतः अब हामीले यो आर्थिक वर्षको नीति कार्यक्रम र बजेट कार्यक्रम हामीले पास गरिसकेका छौँ। हामीले असार 10 गते पेस गर्नुपर्ने जुन हाम्रो कानुनी व्यवस्था छ, सो अनुसार हामीले बजेट पेस गऱ्यौँ, बजेट बनायौँ र अब हामीले चाहिँ कार्यान्वयनको चरणमा हामी अगाडि बढिसकेका छौँ। कतिपय हाम्रा योजनाहरू, मुख्यतः ठुला योजनाहरू जुन खरिद प्रक्रियाको लागि चाहिँ अलि लामो समय लिने गर्छ, ती योजनाहरूलाई हामीले अगाडि बढाइसकेका छौँ। जस्तो समपूरक अन्तर्गतका ठुला योजनाहरू, 7-8 करोडका योजनाहरूलाई अब हामीले त्यसको खरिद प्रक्रिया, ठेक्का प्रक्रियाको चाहिँ अगाडि हामी गइसकेको छ। त्यसै गरिकन हाम्रो स्थानीय पूर्वाधार सहयोग कार्यक्रम लिप्स भन्ने जो बेलायत सरकारको सहयोग कार्यक्रम छ, त्यसको पनि हामीले चाहिँ अगाडि बढाउने गरिकन त्यसको सम्पूर्ण खरिद प्रक्रिया चाहिँ तयार भइसकेको छ र एक दुई दिनमै त्यो प्रक्रियामा अगाडि बढ्छ। र अन्य हामीले पालिकाको तर्फबाट हामीले अगाडि बढाउनु पर्ने सम्पूर्ण कुराहरूको हामीले व्यवस्थित ढङ्गबाट अगाडि बढाएका छौँ। र मैले यहाँको यो मिडिया मार्फत मैले के अनुरोध गर्न चाहन्छु भने रुरु क्षेत्र गाउँपालिकाले हरेक वर्ष हामी निर्वाचित भएर आइसके पछाडि हामीले समयमै खरिद प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ, ठेक्का प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ, जसले गर्दाखेरि हामीले समयमै काम सम्पन्न गर्न सकियोस् भन्ने हिसाबले चाहिँ हामी लगातार मेहनत गरिराख्यौँ। हामी जनप्रतिनिधिको टिम, कर्मचारीको टिम सबै हामी चाहिँ समन्वय गरेर एकदम दसैँ अगाडि मुख्यतः हामीले चाहिँ साउन र भदौभित्र चाहिँ हामीले यो ठेक्का प्रक्रियाका सबै कुराहरू तयार गर्नुपर्छ र त्यसलाई हामीले प्रक्रियामा लग्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी लाग्यौँ, जसले गर्दा हाम्रो पुँजीगत खर्च चाहिँ हत्तै बढेको छ।
सबै कामहरू
जस्तो हामीले यो गत आर्थिक वर्षमा चाहिँ हामीले करिब 95% हामीले पुँजीगत खर्च गर्न हामी सफल भएका छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ समग्र यहाँको कार्यालयका गतिविधिहरूलाई एकदम प्रभावकारी ढङ्गबाट हामी अगाडि बढाउने हिसाबले चाहिँ हामी लागिराखेका छौँ। र अहिले मुख्यतः हामीले चाहिँ सडक सञ्जालको हिसाबले प्रत्येक वडामा चाहिँ हामीले पहुँच मार्ग स्तरीय बनाउनुपर्छ, कालो पत्रे गर्नुपर्छ भन्ने हिसाबले हाम्रा योजनाहरू चलिरहेका छन्। र यो आर्थिक वर्षको अन्त्यसम्म जाँदाखेरि त्यसको रिजल्ट देखिने गरिकन हामीले चाहिँ त्यो काम गरिरहेका छौँ।
तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि अध्यक्ष हजुर निर्वाचित भइसकेपछि मैले चाहिँ यो यो काम गरेँ भनेर दुई चारवटा काम चाहिँ देखाउनु पर्दा, औँलामा गन्नु पर्दाखेरि कुन कुन कामहरू भयो भने त?
अब म निर्वाचित भइसके पछाडि चाहिँ हामीले औँलामा गन्न पर्ने भन्दा पनि हामीले धेरै नै काम गरेका छौँ, होइन? यो एउटा दुईटाको कुरा छैन।
होइन, काम त धेरै भएका छन्, तर महत्त्वपूर्ण काम जसले गौरवको एउटा चाहिँ सम्झना राखिरहन्छन्, यो अध्यक्ष हुँदाखेरि यो काम भयो भन्ने कुराको चाहिँ एउटा देखाइ, बोलाइ, सम्झाइ हुन्छ नि, त्यसमा चाहिँ के रह्यो त?
हामीले मुख्यतः हामी निर्वाचित भएर आइसके पछाडि हामीले पहिलो प्राथमिकतामा हामीले अलिक कनेक्टिभिटीको हिसाबले चाहिँ सडक सञ्जालको हिसाबले यो अलि आलोचनाको विषय पनि बनिरहेको छ कतिपय सन्दर्भमा, त्यसलाई हामीले निकै प्राथमिकतामा राखेर हामीले काम गरेका छौँ। अहिले मैले दावाका साथ भन्न सक्छु कि अब एकाध ठाउँमा ठ्याक्कै त्यो झरी लागेको बेलामा गाडी जान नसक्ला, कतिपय सन्दर्भमा पहिरो गएको कारणले गर्दाखेरि त राष्ट्रिय राजमार्गहरू पनि बन्द हुन्छन्, तर त्यस्तो विपदको कुरा बाहेक हामीले हिउँद बर्खा चल्न सक्ने गरिकन हामीले धेरै ठाउँमा सडकलाई हामीले स्तरोन्नतिको काम गऱ्यौँ। र हामीले चाहिँ कालो पत्रे गर्ने कुरालाई पनि अब यो खालि खन्ने ओदार्ने कुरा मात्रै होइन, हामीले चाहिँ अब हामी कालो पत्रेमा पनि जानुपर्छ, ढलानमा पनि जानुपर्छ, स्तरोन्नतिमा पनि जानुपर्छ भनेर हामीले चाहिँ सडक सञ्जाललाई एकदमै प्राथमिकतामा दिएर।
अध्यक्ष, अहिले गुनासो आउँछ स्थानीय सरकारहरू आफैमा अत्यन्तै प्रभावशाली छन्, उनीहरूले चाह्यो भने उनीहरूसँग इच्छा शक्ति भयो भने अहिलेको जनप्रतिनिधि धेरै कुराहरू गर्न सक्छ भन्ने कुराहरू चाहिँ छ। तर पनि स्थानीय सरकारहरू के भयो भन्दाखेरि ठुला ठुला भवनहरू बनाउने पालिकाको, अनि उनीहरू त्यहाँ बस्ने, तपाईँको के छ भने आम जो गरिब निमुखा गरिबीको रेखा मुनि रहेका विपन्न सीमान्तकृत समुदायप्रति चाहिँ केन्द्रित हुन सकेन। खालि बाटो मात्रै बनायो, सम्बन्धित ठाउँमा पुल बनायो, ठुला योजनाहरू त भए तर आम जनतालाई चाहिँ सम्बोधन हुन सकेन भन्ने चाहिँ गुनासो छ नि। यसमा के छ अरे, रुरु गाउँपालिकाले कसरी काम गर्यो?
यस्तो हो जगदीश सर, तपाईँले विषय उठाउनुभयो, मैले त्यसलाई बिट मार्न दिनु भएन। जस्तो औँलामा गनेर हामीले सञ्चालन गरेका ठुला योजना र गौरवका योजना के छन् भन्ने कुरा गरिरहँदाखेरि हामीले चाहिँ यहाँको संरचनागत विकासको हिसाबले हामीले धेरै कुरा गऱ्यौँ। त्यो कुरा मैले यहाँलाई भन्न सक्छु, अहिले 1 2 3 गरेर मैले भन्न सक्छु, त्यो छँदैछ। र तपाईँले त्यो सँगसँगै अर्को कुरा फेरि ठुला योजनामा केन्द्रित भए र साना योजना सीमान्तकृत समुदायको सन्दर्भमा के गर्यो भन्ने हिसाबले भन्दाखेरि हामीले रुरु क्षेत्र गाउँपालिकामा मुख्यतः किसानहरू हैन, यहाँको चाहिँ पशुपालन गर्ने, कृषि पेसा व्यवसाय गर्ने जति पनि यहाँको चाहिँ महानुभावहरू हुनुहुन्छ, जो आधारभूत वर्गको हिसाबले चाहिँ तल हुनुहुन्छ, उहाँहरूलाई प्रत्यक्ष लाभ हुने गरिकन हामीले परियोजना नै सञ्चालन गरेका छौँ। रुरु कृषि परियोजना सञ्चालन गरेर त्यस्ता ब्याकवर्ड कम्युनिटीका हाम्रो चाहिँ नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी माथि उठाउने। हाम्रो बोटेमाझी समुदाय छ, 83 घर बोटेमाझी समुदाय छ, उहाँहरूलाई हामीले कसरी राज्यको मूलधारमा ल्याउने, समाजको मूलधारमा ल्याउने। त्यसै गरिकन यहाँ चाहिँ सीमान्तकृत समुदायको हिसाबले चाहिँ गन्धर्व समुदाय छ, करिब 19-20 घर यहाँ गन्धर्व समुदाय छ, त्यसलाई हामीले कसरी चाहिँ राज्यको मूलधारमा ल्याउने। त्यो सँगसँगै आधारभूत हिसाबले पछि परेको समुदाय क्षेत्रहरू छ, तिनीहरूलाई हामीले कसरी ल्याउने भनेर हामीले परियोजना सञ्चालन गऱ्यौँ। उहाँहरूलाई चाहिँ क्षमता विकासका कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ र अहिले त्यसको प्रभाव यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँले स्थलगत हिसाबले तपाईँको चाहिँ बोटेगाउँमा गएर स्थलगत हिसाबले चाहिँ समृद्ध टोलमा गएर स्थलगत हिसाबले चाहिँ ब्याकवर्ड कम्युनिटीमा गएर यहाँहरूले हेर्नुभयो, एउटा स्थलगत रिपोर्ट बनाउनु भयो भने त्यहाँ पनि प्रत्यक्ष यहाँहरूले त्यो चाहिँ असर देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ बिस्तारै त्यो आय
त्यस्तो तल्लो वर्गलाई पनि सम्बोधन गर्ने यहाँका कार्यक्रम बनेका छ। तब अलिकति शिक्षातर्फ कुरा गरौँ। अहिले कस्तो भइरहेछ भन्दाखेरि गाउँमा विशेष गरेर चाहिँ ग्रामीण क्षेत्रका विद्यालयहरू मर्ज गर्ने एउटा अभियान छ। किन भन्दाखेरि त्यो दुःखद पक्ष हो। बसाइसराई भन्छ, कसैले कुन बहाना गर्छ, कसैले चाहिँ तपाईँको चाहिँ अलिकति विकसित ठाउँहरूमा गएर सहरहरूमा गएर बोर्डिङमा पढाउने कल्चरको चाहिँ विकास भयो भन्छ। कसैले फेरि अर्कोतर्फ के भन्छ भने त्यही एडभोकेसी गरिरहेको छ त्यही समाजले कि गाउँमै पनि अहिले इङ्ग्लिस मिडियममा पढाइ भएको कारणले मान्छेहरू रोकिएका छन् भन्छ। तर रुरु क्षेत्रमा त्यो चाहिँ देखिएन, रोकिने क्रम देखिएन। बसाइसराईको चाहिँ तपाईँको चाहिँ प्याटर्न हेऱ्यो भने अत्यन्तै कहाली लाग्दो अवस्था छ। त्यसलाई चाहिँ रोक्नको लागि शिक्षालाई अझैकति मजबुत बनायो भने रोकिन्छ भन्ने चाहिँ विज्ञहरूको भनाइ छ। किन त्यो हुन सकेन?
एकदमै यो तपाईँले एकदमै राम्रो विषय उठाउनुभयो। पछिल्लो समयमा ग्रामीण भेगबाट अहिले बसाइसराई अत्यधिक रूपमा भइरहेको छ। हाम्रो गत वर्ष पनि औपचारिक हिसाबले बसाइसराई लिएर जाने मान्छे त सीमित हुनुहुन्छ, तर अनौपचारिक हिसाबले बसाइसराई जाने मान्छेहरू धेरै हुनुहुन्छ। पेसा व्यवसाय उहाँहरूको चाहिँ सबै कुरा नजिकका बजार जस्तो चाहिँ बुटोलमा, काठमाडौँमा चाहिँ बस्ने, त्यति मात्रै होइन विदेशतिर पनि पलायन हुने पछिल्लो समयमा त्यो खालको अवस्था चाहिँ बनिरहेको छ। त्यस कारणले बसाइसराई रोक्ने कुरामा शिक्षाको अहम भूमिका हुन्छ, त्यसमा कुनै बहसको विषय नै रहेन, यो सत्य कुरा हो। त्यो सँगसँगै स्वास्थ्यको कुरा हुन्छ, त्यसमा पनि बहसको विषय रहेन, त्यो पनि सत्य कुरा हो। तर हामीले यो काम गरिरहँदाखेरि अहिले जति पनि कुराहरू भइरहेका छन्, चाहे त्यो सडक सञ्जालको हिसाबले, खानेपानीको हिसाबले, अरू हाम्रा आधारभूत विकासका कुराहरू गरिरहँदाखेरि हामीले चाहिँ ग्रामीण भेगमा एकदम हरेक ठाउँमा हामीले चाहिँ सन्तुलित विकास गर्न हामीले खोजिरहेका छौँ, त्यो भइ पनि रहेको छ। तर त्यो सँगसँगै पनि किन बसाइसराई रोकिएको छैन भने मान्छेहरूलाई हामीले आय आर्जनसँग जोड्ने कुरा, उत्पादनसँग जोड्ने कुरा। र पछिल्लो समयमा चाहिँ हाम्रो ग्रामीण भेगमा अब जनसङ्ख्या यसै पनि हाम्रो घट्दो क्रममा छ हैन। जुन तपाईँको चाहिँ अहिलेको नयाँ जेनेरेसनले एउटा निकै कम बच्चा जन्माउने अथवा त्यस्तो ट्रेन्ड बनेको छ, एउटा दुईवटा भन्दा धेरै बच्चा नपाउने। र त्यो सँगसँगै हाम्रो पछिल्लो समयमा चाहिँ यो वन्यजन्तुले हैन, बाँदर लगायतका चाहिँ वन्यजन्तुहरूले निकै चाहिँ आक्रान्त पारेको स्थिति छ। हामीले त्यसलाई चाहिँ बाँदर हेरालु भनेर राखेर केही हदसम्म त हामीले समस्याको समाधान गर्ने कोसिस गऱ्यौँ। गत वर्ष त्यो निकै प्रभावकारी पनि भयो। तर अहिले चाहिँ बाँदरको सङ्ख्या पनि बढे, त्यसपछि गएर अब खेती किसानी गर्ने लगायत यो ग्रामीण भेगमा चाहिँ हाम्रा बारीहरू धेरै बाजिने स्थिति पनि भयो र सीमित ठाउँमा चाहिँ खेती गर्दाखेरि त्यो चाहिँ एकदमै वन्यजन्तुले दुःख दिने स्थिति बनिरहेको छ। र पछिल्लो समयमा बँदेल लगायतले पनि केही ठाउँहरूमा चाहिँ एकदमै समस्या सिर्जना गरिरहेको छ। यी सबै कारणले गर्दाखेरि
खेती किसानी गरेर पनि अगाडि जाने, पशुपालन गरेर पनि अगाडि जाने लगायतका कुराहरू गरेर आफ्नो बच्चा बच्चीहरूलाई पढाउने त्यो खालको स्थिति बन्दै गर्दाखेरि चाहिँ फेरि गुणस्तरको कुरा आउने रहेछ हैन। हामीले चाहिँ तपाईँले पनि भन्नुभयो गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाको कुरा गरिरहँदाखेरि हामीले चाहिँ तुलनात्मक हिसाबले हामीले निकै राम्रो गरेका छौँ। जस्तो गत वर्ष हाम्रो 37-38% भएको हाम्रो तपाईँको एसईईको रिजल्ट अहिले हाम्रो तपाईँको चाहिँ 63-64% हैन भन्दा बेसी तपाईँको चाहिँ रिजल्ट राम्रो आएको छ। त्यसपछि गएर हामीले प्लस टूमा पनि त्यो खालको चाहिँ रिजल्टहरू क्रमिक रूपमा सुधार गरिरहेका छौँ। त्यसबाट तुलनात्मक हिसाबले धेरै कुरा भएको छ। हामीले प्रविधि मैत्री शिक्षा भनेर पालिकामा हामीले सञ्चालन पनि गरिरहेका छौँ, त्यसको पनि प्रत्यक्ष असर देखिरहेका छौँ। हामीले जुन विद्यार्थीको मूल्याङ्कन गर्ने कुरालाई पनि अलिक पालिका स्तरीय व्यवस्थित ढङ्गबाट गरौँ भन्ने हिसाबले पनि हामी लागिरहेका छौँ र हामीले लगातार शिक्षकहरूको क्षमता विकास लगायत कुराहरू पनि गरिरहेका छौँ। तर यति गर्दाखेरि पनि शिक्षामा हामीले जुन खालको चेन्ज हुनुपर्ने त्यो चाहिँ हामीले अझै गर्न सकिरहेका छौँ।
हाम्रो
यो सँगसँगै मैले अझै अलिकति कुरा जोड्छु, यो सँगसँगै प्राइभेट सेक्टरप्रति अहिले पछिल्लो समयमा चाहिँ निजी बोर्डिङहरूमा जो पढाउने मान्छेहरूको मानसिकता बनिरहेको छ र अहिले चाहिँ धेरै मान्छेहरूले अहिले पनि कुनै न कुनै हिसाबले उहाँहरू झर्नुभएको छ आर्थिक हिसाबले पनि। जस्तो चाहिँ उहाँहरूले अलि ठुलो मुलुकमा गएर अलि केही पैसा कमाउन थालिसकेपछि यसै पनि बाहिर जाने, एउटा घर बनाउने, बस्ने यस्तो खालको चाहिँ चलन चलेकै छ, त्यो पहिल्यैदेखि चलेको कुरा भयो। र सँगसँगै बच्चाहरूको पढाइलाई पनि अहिलेको अभिभावकले अलि बढी महत्त्व दिएको र होइन पढाउने कुरालाई चाहिँ हामीले कुनै पनि हिसाबले कम्प्रोमाइज गर्नु हुँदैन, हामीले रुखो सुखो खाएर भए पनि त्यो खालको स्थिति बनाउनुपर्छ भन्ने हिसाबले बुटोल, काठमाडौँ लगायत चाहिँ बच्चाहरू पढाउन जाने अवस्था बनिरहेको छ। म सम्पूर्ण अभिभावकहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरू सकि नसकी प्राइभेट विद्यालय खोज्दै विभिन्न तपाईँको चाहिँ सहरहरूमा जानुपर्ने अवस्था छैन।
होइन, त्यो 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 किसिमको चाहिँ गुणस्तर चाहिँ यहाँ
गुणस्तर छ एकदमै। हाम्रा विद्यालयहरू, हाम्रा मावि विद्यालयहरूमा अहिले तपाईँको चाहिँ राम्रो रिजल्टहरू आइरहेको छ, राम्रो तपाईँको चाहिँ त्यहाँ चाहिँ पठन पाठन भइरहेको छ। त्यहीँबाट पढेका विद्यार्थीहरू धेरै राम्रो राम्रो ठाउँमा उहाँहरूले चाहिँ अहिले अपर्च्युनिटी भर्खरै होइन त्यो रिसेन्टली पनि चाहिँ त्यस्ता कुराहरू हामी देख्न सक्छौँ। विभिन्न छात्रवृत्तिका कुराहरू सबै कुराहरूमा पनि उहाँहरू चाहिँ सफल भइराख्नु भएको छ। त्यस कारणले हामीले चाहिँ अब होइन म बाहिर गएर अझै राम्रो गराउँछु, अझै बढी लगानी गर्छु, अझै बढी ध्यान दिन्छु भन्ने कुरा त त्यो स्वतन्त्रताको कुरा भयो, त्यसमा त हामीले बहस गर्न पर्ने कुरा भएन। तर बाध्यताको कारणले बच्चा बच्चीलाई मैले बाहिर लगेर पढाउँछु र योग्य बनाउँछु भन्ने कुरा चाहिँ रुरु क्षेत्रको सन्दर्भमा चाहिँ त्यो अवस्था छैन। यहाँ चाहिँ शिक्षाको हिसाबले चाहिँ धेरै चेन्जका कुराहरू भइरहेका छन्।
यहाँ जे होस् त्यो भएको छ। यहाँले डेटागत रूपमा पनि कुरा गर्नुभयो। त अहिले अब अलिकति चाहिँ म प्रसङ्ग चाहिँ गरौँ, सुशासनको कुरा आउँछ, स्थानीय सरकार, अब तपाईँको चाहिँ यो स्वायत्त सरकार हो, आफ्नो यसले निर्णय गर्न सक्छ, केन्द्रीय प्रदेशको कानुनसँग नबाजिने गरी त्यो व्यवस्था छ, कानुनमै संविधानमै व्यवस्था छ। हाम्रा चाहिँ सरकारहरूमध्येको सबैभन्दा सबल र सक्षम र एकपटक निर्वाचित भइसकेपछि बिचमा कतै पनि अब्स्टेकल नआउने खालको चाहिँ राजनीतिक प्रणालीले पनि त्यसलाई अप्ठ्यारो नपर्ने खालको अधिकार चाहिँ यहाँले प्राप्त गर्नुभएको छ। युवा पनि हुनुहुन्छ, कन्स्टिट्युसन मेकिङ प्रोसेसमा पनि यहाँको ठुलो योगदान छ होइन, किनकि हिजो आन्दोलनको पिरियडमा यहाँ चाहिँ नेकपा माओवादी केन्द्रको एउटा चाहिँ आशा लाग्दो भरपर्दो युवा पनि हो, जसले के छ युवा लिडर पनि हो। अहिले युवाहरूको पलायन, युवाहरू गाउँ देशमै बस्न चाहेनन्, गाउँमै बस्न चाहेनन्। उनीहरूको कारण के भन्दा उनीहरूले रोजगारी पाएनन्, उनीहरूको आयको स्रोत चाहिँ भरपर्दो भएन भन्ने राष्ट्रिय मुद्दा बनिरहेको छ। यो अवस्थामा यहाँको भनाइ के छ? यहाँ त युवा पनि हुनुहुन्छ, अनि त्यो समुदायको त्यो जमातको प्रतिनिधित्व पनि गर्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँको भनाइ के छ, कसरी रोक्न सकिन्छ युवा?
एकदमै यो विषयमा मलाई एकदमै धेरै मलाई चिन्ता लाग्ने र म एकदम धेरै मैले वास्तवमा जुन लेभलबाट काम गर्नुपर्थ्यो त्यो लेभलबाट काम गर्न नसकेको म आफूलाई पनि भान भइरहेको छ। तपाईँले
त्यसो भए आफ्नो लेभलबाट काम गर्न हजुरलाई गाह्रो भइरहेछ।
मलाई एकदमै काम गर्ने सन्दर्भमा जुन रोजगारी सिर्जना गर्ने र युवाहरूलाई ग्रामीण भेगमा टिकाउने हिसाबले चाहिँ जुन लेभलको हामीले काम गर्नुपर्ने हो त्यो लेभलको काम गर्न सकेका छैनौँ।
त्यो स्वीकार
कुरा मैले स्वीकार्नुपर्छ अनि स्पष्ट ढङ्गबाट स्वीकार्नुपर्छ। हामीले त्यो खालको चाहिँ बजेट व्यवस्थापनको हिसाबले, कार्यक्रम बनाउने हिसाबले र मान्छेलाई रोक्ने हिसाबले यो मेरो मात्रै समस्या हो जस्तो मलाई लाग्दैन। यद्यपि राष्ट्रिय समस्या पनि हो, प्रत्येक स्थानीय तहको समस्या पनि हो र रुरुले मात्रै यसको समस्या समाधान खोजेर सम्भव छ जस्तो पनि मलाई लाग्दैन होइन, मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट त्यो भन्नुपर्दाखेरि। तर मैले जसरी हामीले वास्तवमा युवाहरू मैत्री, युवाहरूलाई रोजगारीसँग जोड्न पर्ने दिगो आर्थिक व्यवस्थापनमा हामीले चाहिँ उहाँहरूलाई लगाउनु पर्ने हो। त्यो सन्दर्भमा हामी निर्वाचित भएर आउँदै गर्दाखेरिको हाम्रो ग्रामीण भेगको माहौल, यहाँको अवस्था र आज 3 वर्ष गुज्रिसके पछाडिको यहाँको अवस्था हामीले चाहिँ तुलना गऱ्यौँ भने त्यति बेलाको युवाहरूको मनस्थिति र अहिलेको युवाहरूको मनस्थिति हामीले हेर्ने हो भने पछिल्लो समयमा हामीले चाहिँ हाम्रै देशमा बसेर केही गर्नुपर्छ है भन्ने मानसिकतामा चाहिँ निकै ह्रास आएको मैले महसुस गरिरहेको छु। त्यो यहाँको कुरा मात्रै होइन, तपाईँले अहिले काठमाडौँमा पनि गएर हेर्नुभयो भने धेरै ठाउँमा तपाईँहरूले चाहिँ सटर खाली छ, टुलेट टुलेट भनेको चाहिँ हामी देख्छौँ। बुटोलमा पनि तपाईँहरूले धेरै ठाउँ त्यस्ता ठाउँहरू हेर्नुभयो भने त त्यहाँ पनि अलि सुनसान भएको स्थिति छ। त्यस कारणले धेरै मान्छेहरू पछिल्लो समयमा एकदम बाहिरै जानुपर्छ, बाहिरै गएर केही हुन्छ भन्ने मानसिकता छ। र हामीले त्यसलाई चाहिँ चिर्नको लागि यहाँ चाहिँ हामीले मुख्यतः गर्ने भनेको ग्रामीण भेगमा हामीले ठुला ठुला उद्योगहरू यहाँ मल्टिनेसनल कम्पनीहरू ल्याएर हामीले ठुलो तपाईँको तरक्की गरेर यो ठाउँबाट चाहिँ एकदमै हामीले रोजगारी सिर्जना गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। हामीले यहाँ गर्ने भनेकै पशुपालनमा कृषि व्यवसाय, यी दुईटा कुराहरूलाई हामीले वास्तवमा चाहिँ अलि व्यवस्थित ढङ्गबाट र एउटा अभियानात्मक ढङ्गबाट हामीले अगाडि बढाउनु पर्ने छ।
पोलिसी नै बन्नुपर्छ युवाहरूलाई चाहिँ यसरी बनाउनुको लागि।
यो गर्नै पर्छ। तर हामीले यहाँको सन्दर्भमा चाहिँ पशुपालन र कृषि व्यवसायलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले जस्तो अहिले तपाईँले हेर्नुभयो भने रुरु क्षेत्र गाउँपालिका हामीले 1500 करिब 1800 औपचारिक अनौपचारिक हिसाबले अन्त धेरै हुन्छ, औपचारिक हिसाबले पनि रिडिम हाम्रो बलेटक्सा लगायतको यो सहकारी मोडलमा जसरी काम गरिराख्नु भएको छ ती ठाउँहरूमा अहिले हामीले हेर्ने हो भने 2000 लिटरभन्दा बेसी दुध चाहिँ यहाँबाट अहिले हामीले निर्यात गर्ने अवस्था बनिराखेको छ।
दुधमा हामी आत्मनिर्भर छौँ,
एकदमै त्यो खालको अवस्था छ। हामीले मासुमा आज पनि तपाईँले हेर्ने हो भने 10,000 भन्दा धेरै माउ बाख्रा यहाँ तपाईँको चाहिँ छ। त्यस कारणले गर्दाखेरि हामीले मासुमा पनि हामी आत्मनिर्भर भएर बाख्राहरूको स्रोत केन्द्रै व्यवस्थापन गरेर अगाडि जानुपर्ने स्थिति बनिराखेको छ होइन। त्यो सँगसँगै हामीले गुणमा हेर्ने हो भने हामीले करोडौँको कारोबार गर्न सक्ने स्थिति तपाईँको चाहिँ छ। अहिले पनि थोर्का बेरुमा जुन खालको तपाईँको चाहिँ मान्छेहरूमा एउटा छुट्टै खालको उत्साह बनिराखेको छ। हामीले उखु प्रवर्धन कार्यक्रम लगायत गरिराखेका छौँ भने अहिले हामीले सहकारी मोडलमा हामीले उखुलाई पनि अहिले प्याकेजिङ, लेबलिङ र यसको गुणस्तरलाई राम्रो गराउने गरिकन हामीले काम गरिराखेका छौँ। र अन्य हिसाबले पनि होइन हामीले चाहिँ मान्छेहरूलाई कृषिसँग जोड्नुपर्छ र त्यही रमाउने वातावरण बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अग्रसर भएर गइरहेका छौँ। तर यति गर्दाखेरि युवा साथीहरू खास सन्तुष्ट भएर यहीँ बस्न सक्ने र मेरो भविष्य यहाँ छ है, मैले यस्तो गर्न सक्छु है भन्ने हिसाबले चाहिँ अझै पनि रोक्न त्यति कुरा पर्याप्त छैन।
त्यो छैन, ठिक छ, यहाँले चाहिँ उत्पादनलाई जोड दिने खालका कार्यक्रमहरू बनाउनु भयो, त्यसमा खर्च गर्नुभयो, योजनाबद्ध रूपले काम पनि भइरहेछ भनेर भन्नुभयो, तर त्यसको बजारीकरण र दिगो व्यवस्थापन बजारको चाहिँ हुन सकेन भन्ने गुनासो आउँछ। उत्पादन भयो तर बजारमा एकरूपता छैन। उत्पादन भयो, जुन चिज यहाँ उत्पादन भयो त्यसलाई बुटोल नपठाउँदासम्म यहाँ चाहिँ के छ भन्दाखेरि स्थानीय सरकारले त्यसको सङ्ग्रह गर्ने अथवा त्यसको बजारीकरण गर्ने विषयमा चाहिँ ध्यान दिएको छैन भन्ने गुनासाहरू पनि यतापता आउने गर्छन्। त्यो विषयमा चाहिँ के छ प्रश्न?
एकदमै हामीले अहिले जुन चाहिँ समूहहरू गठन गरेर बेमौसमी तरकारी प्रवर्धन गर्ने हिसाबले र अहिले हामीले स्थायी टनेलहरू पनि व्यापक रूपमा बनाएर हामीले कृषिलाई एकदम आधुनिक ढङ्गबाट हामीले अगाडि बढाउन खोजिरहेका छौँ। अब धेरैले थोरै थोरै भन्दा पनि थोरैले धेरै गरेर भए पनि व्यावसायिकता त्यहाँ बढ्नु पऱ्यो भन्ने हिसाबले चाहिँ अहिले हामी लागिरहेका छौँ। त्यस कारणले ठुलो थोकमा
काम बजार नभए पनि बजारलाई केही न केही तपाईँ उत्पादनलाई बजारसम्म पुर्याउनुपर्छ, कृषकले चाहिँ त्यसलाई नगदमा परिणत गर्नुपर्छ भन्ने योजना चाहिँ छ।
काम गर्ने एकदम लार्ज स्केलमा काम गर्ने युवा साथीहरू केही साथीहरू हुनुहुन्छ, उहाँहरूलाई बजार व्यवस्थापनको समस्या छैन, उहाँहरूले एकदम राम्रोसँग गर्नुभएको छ।
छैन।
जस्तो दाजुभाइ कृषि फर्म लगायतका केही फर्महरू छन्, उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ। र केही एकदमै त्यो टुक्रे जस्तो घरको लागि पनि परेको हुने र केही बचेको बेच्ने हाम्रो चाहिँ एकदम टुक्रे प्रणाली छ नि त जुन, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने हाम्रो अगाडि चुनौती छ। त्यो विगतदेखि नै आइरहेको कुरा छ। यसलाई हामीले सहकारी मोडलमा गएर अब हामीले चाहिँ काम गर्ने भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले अब हामीले चाहिँ बजार व्यवस्थापनको कुरालाई पनि यो वर्ष एकदम प्राथमिकतामा राखेँ। हाम्रो रुरु कृषि परियोजना यो वर्ष हामीले चाहिँ लगभग सकिँदैछ। त्यो सकिँदै गर्दाखेरि सहकारी मोडलमा हामी चाहिँ अगाडि बढेर हुन्छ अथवा यहाँ पैँचो पसलले पनि एक हिसाबले भन्दाखेरि बजार व्यवस्थापनका कुराहरूलाई यहीँ हेड अफिस राखेर राम्रोसँग काम गरिरहेको स्थिति पनि हो। त्यस कारण अब त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने र त्यो सँगसँगै यो वर्ष हामीले रिडीमा कोल्ड स्टोर चाहिँ सम्पन्न गर्ने गरिकन हामी लागेका छौँ। आवश्यक बजेट व्यवस्था।
अध्यक्ष, अहिले यहाँले धेरै कुराहरू हामी विकास निर्माणका कुरादेखि लिएर शिक्षा क्षेत्रका कुराहरू गऱ्यौँ, तर समग्रतामा स्थानीय सरकारले गर्ने चाहिँ तपाईँको चाहिँ धेरै कुराहरू छ, धेरै गफ गऱ्यो भने धेरै समय लाग्छ, तर पनि हामीसँग निश्चित निर्धारित समय छ यो कार्यक्रमको लागि। म अलिकति चाहिँ थोरै चाहिँ विषयलाई अलिकति फरक दिशातिर लान चाहन्छु। यहाँले काम गर्न चाहिरहनु भएको छ भनेर भने, म चाहेको छु, मेरो इच्छा शक्ति छ, म केही गर्छु भन्ने भावना छ, तर काम गर्न नदिने राजनीतिक रूपमा दलीय हिसाबले पनि कहिलेकाहीँ तपाईँलाई अब्स्टेकलहरू आइरहेको छ। अहिले रुरु चाहिँ अत्यन्तै मिडियामा चर्चित पनि भएको छ यो विषयले लिएर। एउटा कुनै चाहिँ ठुलो दलले यदु ज्ञवालीको काम चाहिँ राम्रो भएन, यसको प्रशासनिक राम्रो भएन भन्ने आरोपहरू पनि लगाइरहेका छन्। त्यो आरोपलाई खण्डन गर्ने आधार के छ यहाँसँग?
तपाईँले सुरुमै क्वेसन गर्नु सुशासनको सन्दर्भमा के छ त भन्दा हो, पहिलो कुरा रुरु क्षेत्र गाउँपालिका स्थानीय सरकार सञ्चालन ऐन र हाम्रो जुन खरिद नियमावलीहरू छन्, ऐन कानुनहरू छन्, त्योसँग रहेर हामी त्यसबाट दायाँ बायाँ नगरेर एकदमै आर्थिक पारदर्शिता सुशासन कायम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म निर्वाचित भएदेखि नै प्रतिबद्ध छु। र मैले अरू जतिसुकै काम गरे पनि हामीले सुशासनमा ध्यान पुर्याउन सकिएन, राम्रोसँग काम गर्न सकिएन भने अरू कुराको अर्थ छैन भन्ने कुरामा पनि म स्पष्ट छु।
त त्यो सुशासन
त्यसो भएर चाहिँ मैले राख्दैछु, हामीले गत वर्षबाट अरू त कुरा छोडिदिनु, मसलन्दलाई समेत हामीले इबिट गरेका छौँ। जस्तो यहाँ चाहिने फोटोकपी पेपरदेखि, यहाँ चाहिने पाइलट पेनदेखि, यहाँ चाहिने अन्य तपाईँको चाहिँ जति पनि अफिसियल कागजपत्रहरू छन् त्यसको लागि समेत हामीले चाहिँ इबिट गरेर काम गरिरहेका छौँ। र सबै कुराहरूलाई पारदर्शी ढङ्गबाट हामीले कायम गर्न कार्यक्रमहरू अगाडि बढाउन खोजिरहेका छौँ। र खरिद नियमावलीले जति अधिकार दिएको छ त्यो अधिकारभन्दा बाहिर नगएर हामीले चाहिँ आर्थिक सुशासन हामीले कायम गर्न खोजिरहेका छौँ। तपाईँले हेर्नुहोस्, गुल्मी जिल्लाभरिमै हामी प्रशासनिक हिसाबले हाम्रो यहाँको चाहिँ कति खर्च गर्छौँ, हामी अन्य यहाँको चाहिँ अफिसियल हिसाबले कति खर्चहरू भइरहेको हुन्छ, त्यो कुरा तुलनात्मक हिसाबले हेर्नुभयो भने पनि रुरुको के कति खर्च भएको छ त भन्ने कुरा पनि यहाँहरूले त्यो सबै कुरा निकाल्न सक्नुहुन्छ आजको डेटमा, किनभने यहाँहरूलाई चाहिँ त्यो सबै डेटा यहाँहरूले पाउन सक्नुहुन्छ। त्यस कारणले मैले दावाका साथ भन्छु, राजनीतिक हिसाबले कोही प्रति आग्रह पूर्वाग्रह राखे होइन, कसैलाई चाहिँ प्रहार गर्ने हिसाबले त्यस्ता कुराहरू गतिविधिहरू त विगतमा भएकै छ। त्यो हिसाबले त म राजनीतिकर्मी भएको कारणले गर्दाखेरि म माथि हुने कुरा पनि मैले अस्वाभाविक रूपमा लिनु र मैले कानुन मिचेर कानुनलाई टुक्राएर अथवा कानुनलाई तपाईँको चाहिँ कानुनभन्दा माथि रहेर मैले कुनै पनि निर्णय गरेको छैन। त्यसमा पनि बहुमत यहाँ तपाईँको चाहिँ उपाध्यक्ष सहितको तपाईँको 5 जना वडा अध्यक्ष सहित यहाँको बहुमत कार्यपालिकामा पनि त्यो चाहिँ गाउँसभामा पनि यहाँ चाहिँ फरक पार्टीको हुनुहुन्छ। हामी 2 जना छौँ कार्यपालिकामा, 6 जना छौँ हामी तपाईँ गाउँसभा। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नीति बनाउने कुरा अन्य गर्ने कुरा त एक्लै बनायो भन्ने कुरा पनि भएन। हो, स्थानीय तहमा प्रतिपक्ष दल भन्ने त्यो चाहिँ परिकल्पना गरेको छैन, त्यो बेग्लै कुरा हो। तर त्यो काम गरिरहँदाखेरि पनि आखिरी चाहिँ सबै कुरा हामीले सर्वसहमत हिसाबले हामी चाहिँ राम्रोसँग परामर्श गरेर छलफल गरेर हामी निर्णय गरेर कार्यान्वयन गरिरहेका छौँ। र पछिल्लो समयमा जनताको काम गर्ने सन्दर्भमा त्यस्ता खालका विषयहरू कसरी चाहिँ अब मान्छेलाई चाहिँ प्रहार गर्ने, कसरी राजनीतिक प्रतिशोध साध्ने, कसरी चाहिँ फेरि आफ्नो राजनीतिक चाहिँ अभिष्ट पुरा गर्ने, कसरी आफ्नो दबदबा कायम गर्ने भन्ने हिसाबले चाहिँ अहिले त्यस्ता खालका गतिविधिहरू हुन्छन्। र पछिल्लो समयमा फेरि सबैले त्यो कुरा राम्रोसँग बुझेको छ, युवा पुस्ताले पनि र हाम्रो पुरानो जुन पुस्ता छ त्यसले पनि यो राजनीति बढी भयो है, गर्न नहुने कुरा चाहिँ बढी हुन थाल्यो। त्यस कारणले गर्दाखेरि काम गर्नुपर्ने हो, जे जिम्मेवारी लिएर गएको त्यो जिम्मेवारी पुरा गर्नुपर्ने हो, अरू कुरामा चाहिँ वास्तवमा अब हामी सचेत हुनुपर्छ भनेर आम नागरिक
त्यो सबै कुरा चाहिँ मिलाएर लिएर जाने तयारी
एकदम। म चाहिँ यस्तो, म यहाँ भइसके पछाडि यो एकलौटी गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने कुरा होइन। होइन, पहिलो कुरा सम्मान पाउनको लागि सम्मान दिन पनि जान्नुपर्छ होइन। तपाईँको चाहिँ सहकार्य गर्नको लागि एकतर्फी हिसाबले मात्रै सहकार्य पाइ पनि हुँदैन, सहकार्यको लागि दोहोरो नै हुन्छ, वाद विवाद छलफल त्यहाँ हरेक कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि म यहाँ निर्वाचित भएर अध्यक्षको रूपमा भइरहँदाखेरि मैले जे भूमिका पुरा गर्नुपर्ने हो, राजनीतिक हिसाबले जुन सन्तुलन कायम गर्नुपर्ने हो, सामाजिक हिसाबले जुन खालको सन्तुलन कायम गर्नुपर्ने हो, नेतृत्वको हिसाबले जसरी नेतृत्व गर्नुपर्ने हो र निर्णय गर्नुपर्ने हो, त्यो कुरामा चाहिँ मैले कहीँ कतै पनि आग्रह पूर्वाग्रह म राख्दिनँ। मैले फेरि पनि हजुरको यो मिडिया मार्फत मैले भन्न चाहन्छु कि म यहाँ निर्वाचित भएर यो कुर्सीमा यो ठाउँमा बसिरहँदाखेरि म कुनै पार्टी विशेषको होइन। मैले निर्णय गर्ने सन्दर्भमा कुनै मान्छेको अनुहार सम्झेर, कुनै मान्छेलाई हेरेर अथवा कुनै व्यक्ति विशेषको कुराहरू लिएर मैले निर्णय गर्ने भन्ने कुरा हुनै सक्दैन। यो चाहिँ एउटा संस्थागत कुरा हो।
यहाँ तपाईँको अहिले यदु ज्ञवाली होला, हिजो नीलकण्ठ गौतम हुनुहुन्थ्यो, भोलि अर्को कुनै आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एउटा संस्थागत हिसाबले विकास गर्दै लैजाने र हामीले हिजो गरेका कुराहरूलाई आज पुरा गर्ने, आज भइराखेका कुराहरू यदि पुरा भएन भने भोलि पुरा गर्ने, त्यो संस्थागत हिसाबले हामी अगाडि जान सक्ने हो भने मात्रै हामीले समग्र विकासलाई हामीले अगाडि बढाउन सक्छौँ। त्यस कारणले आर्थिक सुशासनको कुरा होइन, हामीले चाहिँ यहाँ कार्य सम्पादनमा पनि हामीले छिटो छरितो गराउने कुरा, जनतालाई कसरी छिटो छरितो गर्न सकिन्छ। ग्रामीण भेगमा यसै पनि मान्छेहरू अहिले आधारभूत हिसाबले चाहिँ आर्थिक हिसाबले विपन्न मान्छेहरू बेसी हुनुहुन्छ होइन, चेतनाको हिसाबले कमजोर मान्छेहरू हुनुहुन्छ। ती सबै भावनालाई समेटेर वास्तवमा चाहिँ स्थानीय सरकार यो ठुला योजना ठुला परियोजना बनाउने गरी परिकल्पना गरिएको पनि छैन होइन। हाम्रा जस्ता ग्रामीण भेगका स्थानीय तह भनेको जनताका साना कुराहरू, बिरामी हुँदाखेरि उसलाई हामीले सपोर्ट गर्न सकियोस्। जस्तो हामीले एम्बुलेन्स सेवा क वर्गको र सुत्केरीलाई हामीले निःशुल्क एम्बुलेन्स सेवा हामीले उपलब्ध गराइराखेका छौँ। खानेपानीमा हामी तपाईँको चाहिँ अनुदान उपलब्ध गराइराखेका छौँ, लिफ्टिङ खानेपानी। हामी विद्युतमा हामी अनुदान उपलब्ध गराइराखेका छौँ। हामी ब्लड कसैले चाहिँ बुटवलमा गएर ब्लड चाहियो भनेको त्यसलाई हामीले कम्तीमा पनि फ्रीमा ब्लड उपलब्ध गराउने कुरा होइन। त्यसै गरिकन हामीले कोही आँखा सम्बन्धी रोग लाग्यो भने त्यसलाई निःशुल्क हामीले उपचार गर्ने कुरा, ल्याब लगायतका कुराहरू, पछिल्लो समयमा सुगर लगायतको थुप्रै कुराहरू मान्छेहरूमा त्यो नसर्ने रोग बढिरहेको छ, त्यसलाई व्यवस्थापन गर्ने गरी ल्याब लगायत यहाँ चाहिँ हामीले एकदम विश्वसनीय एकदम भरपर्दो चाहिँ स्वास्थ्य सेवा, प्रभावकारी स्वास्थ्य सेवा बनाउने सन्दर्भमा साना साना कुराहरू, यस्ता कुराहरूलाई हामीले जोड दिएर अनि उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि भोलि कोही साँच्चीकै आधारभूत हिसाबले गरिब छ, 2-4 हजार नभएकै कारणले ऊ उपचार गर्न सकिरहेको छैन, ऊ घर कुज्जिएर बसेको छ भने त्यो कुरामा हामीले हेर्नु पर्यो। कोही बाटोमा चाहिँ यत्तिकै तपाईँको चाहिँ हिँडिराखेको छ, कसैले वास्ता गरिराखेको छैन, घर परिवारले ख्याल गरिराखेको छैन, त्यस्ता कुराहरूलाई पनि हामीले स्थानीय सरकारले कसरी व्यवस्थापन गर्न सकिन्छ, उनीहरूलाई कुनै हामीले चाहिँ आश्रमसम्म पुर्याएर हुन्छ, कुनै केमा गरेर कसरी हामीले ती कुराहरूमा ध्यान दिन सकिन्छ। बाटाघाटाका कुराहरू पनि हामीले कम्तीमा पनि पहिरो झर्छ हाम्रो ग्रामीण भेगमा चाहिँ थुप्रै समस्याहरू, तर त्यसलाई नियमित रूपमा मर्मतका कुरा छन्, यसलाई चाहिँ सञ्चालन गर्ने कुराहरूमा प्रभावकारी कसरी ल्याउन सक्छ, विपद व्यवस्थापनका कुराहरूलाई हामीले कसरी व्यवस्थापन गर्न।
अध्यक्ष यहाँले यी ध्यान वस्तुमा हामीले बसेर चाहिँ छोटो छलफल गऱ्यौँ।
यी कुरामा हामीले चाहिँ
हामीसँग निर्धारित समय छ र आजको निर्धारित समय सकिएको कुरा चाहिँ हाम्रो प्राविधिक मित्र अनिल लिखलजीले सङ्केत गर्दै हुनुहुन्छ। जे होस्, यहाँले चाहिँ रुरु क्षेत्र गाउँपालिका, रुरु क्षेत्र गाउँ सरकारले गरेका गतिविधिहरू, आफ्नो आफ्नो सेक्टरबाट भएका प्रगतिहरूको बारेमा र भावी योजनाहरूको बारेमा हाम्रा दर्शक, हाम्रा श्रोताहरूको लागि केही थोरै भए पनि जानकारी गराइदिनु भयो। आगामी कार्यक्रमहरूमा हामीले अरू शिक्षा क्षेत्रका कुराहरू छन्, थप विकास निर्माणका कामहरू छन्, थप बजारीकरणका कुराहरू छन्, त्यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्दै जानेछौँ। अहिलेलाई हाम्रो निर्धारित समय सकिएको छ। हामीलाई यहाँले आफ्नो अमूल्य समय दिएर आफ्नो चाहिँ यो कक्षमा हामीलाई समय उपलब्ध गराएर चाहिँ खास गरेर यहाँका गतिविधिहरूको बारेमा जानकारी गराइदिनु भयो। त्यसको लागि म मेरो कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म चाहिँ हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई यो कार्यक्रम यहीँ समापन भएको छ।